यो हाम्रो खास सपिङ कार्यक्रम यसो मर्निङ वाक हो, तर दाइले यहाँ आएर चाहिँ ट्विस्ट गर्नुभयो, दौडिनुपर्छ माधव पार्क होइन, माधव पार्कसम्म दौडिनुपर्छ भन्नुभएको छ र हामी साँच्चीकै नै दौडिने हो भने हामी फर्किने तयारीमा छौँ guys.
भन्नुभयो। त्यस पछाडि के छ, के गर्नु यो?
अभी खुल्ने वाली है।
कस्तो भयो आज trip Surendra?
कहाँको थियो र?
To my YouTube channel. Yes, Mr. Sudesh, how are you?
म तिमीलाई के माया गर्छु।
Nepali?
Nepali कुन नेपाली?
Yeah, also Uganda.
Uganda?
Yeah.
Uganda tojja bitegeera.
Aiwa. Who is that? Who is she?
ठीक है भाई, मैं श्रीलंका से।
किधर से आप? श्रीलंका। इधर कब आए आप?
मैंने 2016 में आया।
हाँ, कैसे चल रहा है?
अभी तो अच्छा चल रहा है।
आप क्या ढूंढ रहा था अभी बोलो?
मैं आपका YouTube channel ढूंढ रहा था, तो
आपने सब्सक्राइब नहीं किया?
सब्सक्राइब किया था।
फिर?
एक अच्छा वीडियो देखा था एक नोटिफिकेशन में, उसको कमेन्ट डालने के लिए ढूंढ रहा था।
हाँ, ओ thank you. और सब ठीक है? खाना होगा?
सब ठीक है, खाना हो गया।
ओके, ये आपका ब्लॉग में आएगा, ठीक है। दाजु नमस्ते, सेवा छ, के छ खबर? कता हिँड्नु आँट्यो आज? यसो हल्का भनिदिनु पर्यो।
खै अब आज छुट्टीको दिन, अब यसो पहाडभित्रतिरै त हो नि, यसो पहाडभित्रतिर होइन,
पहाड यता पहाड चढ्ने कि तल जाने हो समुद्रतिर?
कता कता हुन्छ। अब हिँड्न थालेपछि अब होइन, अब गन्तव्य बिनाको यात्रा भनेपछि अब कहाँ पुगिन्छ।
एउटा त केही त होला नि त, के चाहिँ आज के चाहिँ मेन प्लान चाहिँ के छ दाजु?
अब म त दौडिने मान्छे हो, अब दौडिने भनेको हो। अब जाँदै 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 केटाहरूले खतम गर्ला, त्यही हो।
आज केटाहरूले कुरा बिगार्छ जस्तो छ होइन?
Welcome to our new vlog guys. We are going for market to get more items, offer items, especially offer items. And this one sponsored by Mahendra Rai. He's walking in front of me. You can look. He's busy on mobile. Okay.
ए भाइ नेपालीबाट बोल न, नेपाली इङ्ग्लिस बोल्ने छैन।
हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै यो फुजेरा भन्ने ठाउँमा आज तिन दाजुभाइको टक्क छुट्टीमा चाहिँ मच्छी मार्केट जाँदैछौँ।
सो टी सर्ट पनि पो उस्तै हालेछ त।
तिन दाजुभाइ टक्क हाफ प्यान्ट, जुत्ता, टी सर्टमा होइन। हाम्रो यो भिडियोग्राफी हाम्रो चन्द्र राई हो, ऊ चाहिँ अब यो झोली तुम्बा बोकेर हिँडिरहेको छ स्पेसल्ली भन्नुपर्दाखेरि होइन।
अगाडि हाम्रो दाइ हुनुहुन्छ है, दाइ रमाइलो छ है।
यो गाइस, यो
आज हामी रमाइलो गर्दै अगाडि बढ्दैछौँ।
हेलो
बढ्दा बढ्दै यहाँ चाहिँ पुरा सरसफाइ भइरहेको रहेछ।
क्याम्पको वरिपरि चाहिँ आज फोहोर उठाउने कार्यक्रम रहेछ।
यो क्षेत्रमा
यहाँ आज जेसिबी ल्याएर टक्क
सरसफाइ कार्यक्रम चलिरहेको।
सरसफाइ कार्यक्रम सुरु भइरहेको छ। कार्यक्रम यसो मर्निङ वाक हो, तर दाइले यहाँ आएर चाहिँ ट्विस्ट गर्नुभयो, दौडिनुपर्छ माधव पार्क होइन, माधव पार्कसम्म दौडिनुपर्छ भन्नुभएको छ र हामी साँच्चीकै नै दौडिने हो भने हामी फर्किने तयारीमा छौँ गाइस।
भन्नुभयो, त्यस पछाडि के छ, के गर्नु यो? के भन्ने चाहिँ यो यङ केटाहरूलाई दाइ? दाइको उमेर कति हो दाइ?
50।
अनि 50को मान्छे यसरी चाहिँ उता हाफ होला होइन,
50 डिभाइड बाई 2 होइन।
25को गरेर यस्तो कुराहरू छ यार। ओहो,
दाइ पल्टने लाउरे, हामी विदेशी खाडीको चाउरे होइन, त्यही भएर पनि सकिँदैन। कुरा त्यति हो, कारण
अनि चाउरेको हुनुसँग कुरा छैन, तिम्रो स्टामिना कति छ भने सबै सकिसक्यो साथीलाई केले दाइ त्यो सक्ने चिज केहरू?
खाएको छ सुतेको छ, खाएको छ सुतेको छ। ब्रोइलर कुखुरा र लोकल कुखुरामा फरक किन हुन्छ त नि?
भिडियोमा नभुलौँ।
केटाहरूलाई अहिले एकछिन भिडियो भएपछि हाम्रो दाइले के गर्ने ब्रिफिङ दिने भनेर चाहिँ भनिराख्नु भएको छ। आज ब्रिफिङ हुन्छ साथी हो सबैले होइन। हाम्रो युट्युब च्यानललाई चाहिँ यस्तो बुम गराउनु पऱ्यो कि, हाम्रो युट्युब च्यानललाई चाहिँ यस्तो बुम गराउनु पऱ्यो कि।
हे भगवान, तेरी लीला अपरंपार है।
हाम्रो यात्रा चाहिँ माधव पार्क। के अरे सुरेन्द्र
हाम्रो अब यो ठ्याक्क फुजेरा सकम
दाइ भनिदिनु त कुन पार्क अरे?
माधव पार्क।
माधव पार्क।
माधव पार्क भनेको कति किलोमिटर जति छ दाइ यहाँबाट? यो मोहम्मद के अरे यो इतिहाद रेलवे स्टेसनबाट कति टाढो छ दाइ?
5-6।
ओहो, आज चाहिँ 5-6 किलोमिटर छ अरे। आज हावा पनि चलिरहेको छ है, मौसम एकदम राम्रो छ क्या है गाइस। आज अब चाहिँ हामी दौड्नु लागिरहेको छौँ। Yes, come on guys.
Yes guys, we are still running.
Blue ह्यान्डसमहरू running हान्दैछ है। अघि फर्किन्छु भन्ने साथी हो नि पुरा यहाँ अघि सरिरहेछ होइन, अघि नै फर्किन्छु भन्दै त बिचरा के भइरहेछ साथी?
Guys, म धन्य 4 किलोमिटर दौड्यो होइन, त्यो नै ठुलो कुरा हो। एकैचोटि 4 किलोमिटर भनेको सानो कुरा होइन। एभ्रिडे दौडिने मान्छे भर्खर 50 मिटर अगाडि छ ल। एभ्रिडे दौडिने मान्छे।
50 वर्षे मान्छे ओ पर आँखा नभए ठाउँ पुगिसक्यो होइन।
ओके, फेरि हामी जोडिनेछौँ। अहिले चाहिँ साउबालाई ह्यान्डओभर। बुढो त फ्याक्की फ्याक गरेर गइरहेको छ झन्, मुखले र नाकले सास फेर्दै फ्याक्की फ्याक गर्दै गइरहेको छ बुढो। तैपनि हामी हार खाएको छैनौँ गाइस।
केटो फेरि यहाँ तपाईँ
बुढो पेटमा अलिकति गडबड भयो, मतलब दुख्यो, धेरै दौडाइ भयो, एकैचोटि ह्याम्पर पऱ्यो। शान्त वातावरणमा आइपुगेका छौँ। दौडिँदै दौडिँदै हामी यो पहाडको ठ्याक्कै अपोजिट साइडमा यहाँ नयाँ बस्ती बनिरहेको छ। यहाँको सरकारले यहाँको लोकलहरूको लागि स्पेसल्ली बिहे गरेपछि एउटा घर दिने सुविधा रहेछ यहाँनिर। यो थाहा पाउँदा मलाई पनि यतै बिहे गरौँ कि जस्तो लागिरहेछ, तर नमिल्ने होइन।
हो र, हो र।
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर एक का कमीना है। छी छी छी, आंखें देखो, नीयत में खोट साफ नजर आता है, हवस से भरी हुई।
के छ?
हामी चाहिँ अहिले नयाँ लोकेसन बिल्कुल नेपालको रुकुम रोल्पा जस्तो अलि पहाडी इलाका, पहाडको भित्रपट्टि भएको बस्तीमा जाँदैछौँ। हाम्रो रनिङ यात्रालाई बिस्तारै बिस्तारै कम्ती गर्दै अहिले वाकिङमा आइपुग्यौँ। हिँड्दा हिँड्दै
पुरै चेन्ज भयो त्यो क्यामेरा खोल्नु बित्तिकै मान्छेको स्वभाव।
अनि यो
माधव पार्क रहेछ भन्ने चाहिँ यतै
माधव पार्क जाँदैछौँ। हाम्रो नेपालमा पनि यस्तै सुन्दर पोसिबल छ।
बाटो।
यस्तो खाडी मुलुकमा पानीको अभाव भएको ठाउँमा पनि हामी देख्न सकिन्छ हरेक बोटको मुनि पानीको पाइप लगाइरहेको छ, दुईतिर नै यस्तो हरियो बोटहरू छ। घाममा हिँड्दा पनि आनन्द आउने टाइपको। तर नेपालमा छैन यो कुराहरू। अहिले केही मात्रामा विकास हुँदैछ।
मेरो
हेर्नुहोस्, यस्तो पानीको सुविधा टक्क हरेक बोटको फेद फेदमा पानी राखिरहेको छ होइन। एकदमै सुन्दर, कस्तो शान्त सफा वातावरण होइन। हाम्रो नेपालमा पनि यस्तै हुन्छ कतिपय ठाउँमा, तर कतिपय ठाउँमा चाहिँ फोहोर मैलाहरू छ। बाटो कस्तो क्लिन, राम्रो, सफा। यतातिर यो पहाडै पहाडलाई हेर्नु होइन। यो हाम्रो साथी रनिङ गरेर अलि थाकेको अवस्था छ अहिले। हामी अलिकति बढी नै कुद्यौँ आज, एकैचोटि धेरै कुदियो, त्यो कारणले पनि हुनसक्छ। ल, यो हामी युएईको एउटा फुजेरा स्टेटको नजिकै छौँ। हामी फुजेरा स्टेटमा बस्छौँ र हामी यो फुजेरा स्टेटभित्रको पहाडी इलाका साइडतिर आज आएको। ल, फाइनल्ली हामीले सोचेको ठाउँतिर हामी आइपुग्यौँ। बाँकी कुराहरू फेरि थपिँदै जान्छ गाइस, सबैजना लाइक गरिदिनु होला। यो चाहिँ यो भित्र यो जुन बाउन्ड्री देखिराख्नु भएको छ यसलाई भन्छ माधव पार्क। जति बेला हामीले स्टार्ट गरेका थियौँ माधव पार्क पुग्ने यही हो गाइस माधव पार्क भन्ने। तर यहाँ बनिरहेको अवस्था देखियो। आइपुग्दाखेरि अलिकति व्यवस्थित तरिकाले व्यवस्थित बनाउने खोजिरहेको अवस्था देखियो।
फेरि बनिसकेपछि फेरि एकपल्ट पुनः आउनेछौँ हामी र फेरि कम्प्लिटली देखाउनेछौँ। सबैजनाले एकदमै लाइक सब्सक्राइब गरिदिनु होला। यो बोट बिरुवामा यसरी पानीको सिँचाइ हुँदैछ। जहाँनिर पानीको अभाव छ त्यहीँ बोट, हरेक बोटको फेदमा पानीको सिँचाइ छ। हाम्रो नेपाल पानीको विश्वमा धनी देश, दोस्रो नम्बरमा पर्ने हाम्रो देश, तर हामीलाई पिउने पानीको अभाव छ। तर पनि यहाँ पानीको अभाव भएको ठाउँमा चाहिँ यस्तो छ। यहाँ देख्न सक्नुहुन्छ, पहाडको बिचमा देख्न सक्नुहुन्छ एउटा घर, कस्तो ठाउँमा घर बनाइरहेको छ। यो चाहिँ पार्क हो, माधव पार्क, जुन निर्माणाधीन छ, बनिरहेको अवस्था छ। यहाँनिर देख्न सक्नुहुन्छ खनिरहेको माटोहरू खनिरहेको त्यो हाम्रो साथी। हामी यही पार्कमा घुम्नको लागि एउटा यहाँको बारेमा केही जानकारी दिउँ भनेर चाहिँ हामी आइपुगेका थियौँ, तर यो बनिरहेको अवस्था छ। भोलि पूर्ण बन्दा हामी फेरि आउनेछौँ, फेरि पुरै पुरै भिडियोहरू बनाएर देखाउनेछौँ होइन। यहाँनिर लेखिएको छ welcome to heritage village होइन। यहाँबाट भित्र हाम्रो हेरिटेज भिलेज छ। हामी अब यतै जाँदैछौँ है त।
थाक्यो।
नहीं नहीं नहीं, इधर रनिंग में इधर माधव चौक मालूम है, इधर आपको मालूम नहीं होगा, कभी नहीं आया होगा। माधव चौक में आया।
माधव पार्क होला नि। दाइ चाहिँ अघि यहाँ आएर एक्सर्साइज गरिराख्नु भएको छ। दाइ स्पेसल दाइ के छ भन्नु हामीलाई?
अब के गर्नु, अब यो गफ लाउनेहरूसँग धेरै के गर्नु, त्यही हो। अब आइयो यहाँसम्म, यो रमाइलो ठाउँ छ, त्यही हो।
3534।
कति किलोमिटर जति होला यहाँसम्म?
यहाँ त कति नै होला र, 4 किलोमिटर होला, 4-5 होला, 4 किलोमिटर 5 किलोमिटर।
मात्रै हो र?
यो त नर्मल हो नि, यो त यसो कहिलेकाहीँ रमाइलो ठाउँ छ क्या यो,
यो त नर्मल है। कस्तो सर हावा चलेको त।
दामी ठाउँ छ नि त यो त, चैत वैशाखमा आउने ठाउँ हो नि त।
अँ साह्रै रमाइलो।
बन्द भइसक्यो
ल यहाँदेखि यस्तो राम्रो देख्छ यो फुजेरा सिटी चाहिँ यहीँ हो।
भएन यो भनौँ यस्तो हो के
साथी चाहिँ आएर पुरै यहाँ दाइलाई जिस्काइरहेछ है।
एक्सर्साइज टक्क। ल बुढो आर्मी पल्टनको लाउरे मान्छे होइन, कहाँ यस्तो गरे, यसो नगर नि त।
दिन्छ केटाले। यता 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 हामी कुन ठाउँ आइपुग्यो भन नि त।
एक्सर्साइज टक्क। हामी चाहिँ हाम्रो माधव चोकतिर आइपुग्यौँ होइन।
यो ड्याम हो त यहाँ यो?
ड्याम, यो हामी ड्याम भन्छ। अनि पारी हाम्रो रेलवेको लाइन हो त्यो रेलवे होइन,
ए हामी त अनि नजिकै हो रहेछ नि त त्यहाँबाट रेलवे लाइन भन्ने त होइन।
रेलवेमा आइपुग्यो। यहाँनिर तलतिर पानी जम्मा भएको देख्न सक्नुहुन्छ। अब यतातिर पनि ड्याम छ।
ए थाहा भयो नि त।
कहाँ त यदि कुकुरको बाटोमा ढलेको के हुन्थ्यो, छोडेर तपाईँ त यार बाटोमा ढलेको के हुन्थ्यो?
होइन
पुग्लुको बाटो न।
4 किलोमिटर त दौड्यो, ऊ पनि पछाडि छ। तपाईँको जस्तो लोकेसनमा पुरै वाइफाई
यो ड्याम हो, यहाँ चाहिँ पानी सानी स्टक गर्ने।
हप्ताको एक दिन हो मोबाइल चलाउने, तपाईँ हप्तामा 6 दिन चलाउने
वाइफाईले म
यो मेजरमेन्ट पानी कति छ भनेर मेजरमेन्ट गर्ने पनि रहेछ क्या यो।
दौडिने हो, म हप्ताको एक दिन चलाउँछु।
यहाँ चाहिँ कति फिटहरू कसरी थाहा हुन्छ होइन?
9.50
अरू ऊ पर ल अलिक धेरै खाल्टो छ भने कसरी थाहा हुन्छ?
क्यामेराले हेरिरहेको हुन्छ नि, मेजरमेन्ट गरिरहेको हुन्छ।
यहाँ छ त नि।
क्यामेरा त हुन्छ कि, तर क्यामेराले मेजरमेन्ट गर्ने होइन नि त।
क्यामेरा यहाँ माथि रहेछ होइन। यो नाप्दाखेरि यो टक्क यो कति हेक्टर भन्छ के भन्छ नि, यस्तो कभरेज स्क्वायर फिट सबै नापेर अब यहाँ यति लेभल पानी आउँदाखेरि पारी यतिसम्म पुग्छ भनेर पुरै स्ट्रिक्ट
अँ कति यहाँ पछि पानी जम्मा भएपछि नै आउनुपर्छ होला हौ।
पानी जम्मा त अब यहाँ
यो होइन यहाँ मात्रै होइन, धेरैवटा ठाउँमा छ क्या यस्तो ड्यामहरू,
ड्याम बन्छ, तर पानी जम्मा एकदमै एकचोटि पनि भएको छैन होला सायद, यहाँ अर्को ठाउँमा चाहिँ भएको छ होइन। पानी जम्मा भएको ठाउँ देखाइदियो, तलपट्टि पानी जम्मा भइरहेछ।
स्टोरेजहरू।
हाम्रो यो सुकेको बोट होइन, पुरै पानी छ।
ए पानी पानी रहेछ।
यो पानी यहीँबाट रसाएर गएको हुनुपर्छ।
सिमसार क्षेत्र हुन्छ,
सिमसार भन्नु के हो? सिमसार
सिमसार भने पानी भइराख्ने। आज चाहिँ हामी दाजुभाइहरू यसो छुट्टी पनि थियो, आज छिटै छुट्टी भएछ यो हप्ता, अनि त्यही भएर घुम्नको लागि आएको यो ठाउँमा चाहिँ। अब यही ठाउँमा भए पनि हामी प्रायः घुमिँदैन नि त, यो भ्लगको चक्करमा अलिअलि घुम्ने भइएको छ अहिले। हामीलाई चाहिँ अब नयाँ नयाँ ठाउँहरू यसो देखाउँ भन्ने हजुरहरूको निम्ति चाहिँ हामी यो बाटो यो ठाउँहरू घुमिरहेको छौँ होइन।
यो फुजेरा क्षेत्र एकदम राम्रो छ क्या। यो माथिल्लो क्षेत्रमा पहाड अनि सिटी, अलिक बिच सिटी छ। यहाँदेखि उता भन्दा पनि समुद्र क्या, आँखाले नभ्याउने समुद्रहरू छ तल फुजेरा सिटीभन्दा तल छ। यहाँदेखि चाहिँ प्रायः ओमनसम्मै, अनि यता पहाडै पहाड, यो पहाड चाहिँ त्यहीँसम्म छ क्या।
पहाडै पहाड,
यहाँदेखि यता सार्जासम्म छ, सार्जाको एरियाबाट पहाडै पहाड हो क्या यो चाहिँ।
पुरै पहाड छ। ऊ त्यो चाहिँ सेतो अगाडि ब्रिज जस्तो देख्नुभएको चाहिँ हाम्रो इतिहाद रेलवेको हो लाइन। त्यहाँबाट चाहिँ हामी फुजेरादेखि नै यो अबुधाबी जाने लाइन हो है।
राम्रो छ त्यो, एकदम शीतल नै हावाहरू। यो ठाउँमा चाहिँ पानी पनि परिरहन्छ क्या।
पानी परिराख्ने ठाउँ, तर
गल्फ कन्ट्री भन्छ तर यो ठाउँमा आयो भने चाहिँ खासै खासै लाग्दैन गल्फ हो टाइपको होइन। रम्बलहरू मतलब त्यो बालुवाहरू छैन क्या यो क्षेत्रमा चाहिँ, एकदम कम छ, छैन जस्तो लाग्छ।
पुरै पहाड छ अनि यस्तो हरियाली छ है, हरियाली अनि पहाड।
तर यो क्षेत्रमा खासै छैन त्यो
हाम्रो नेपालको साँच्चीकै हामी कतिपय गएको मान्छेलाई थाहा छ होला, नजानेहरूलाई पनि थाहा भइराखोस्, यो मुस्ताङभन्दा फरक पर्दैन।
मुस्ताङ,
नेपालमा मुस्ताङमा पनि यस्तै डाँडाकाँडाहरू छ, यहाँ पनि सेम हो, त्यस्तै छ।
साह्रै रमाइलो छ।
हामी यो घरहरू देख्नुहुन्छ, यो अग्लो अग्लो घरहरू, यिनीहरूलाई यो सिटी हो, फुजेरा सिटी। त्योदेखि थोरै भित्र पहाडी इलाकामा हामी आइपुगेर रनिङ पनि गर्नुहुन्छ होइन।
यो चाहिँ कतै पाउँदैन।
उहाँ राई माइलो र राई कान्छो हुनुहुन्छ दुईजना,
हाम्रो घर पनि सँगै है साथीहरू, घर रवि छेउछाउ दाजु घर अब थाहा होला साथीहरूलाई, म पनि रविको मान्छे हो।
घर पनि सँगसँगै सबै कुराहरू मिल्ने होइन। यो हाम्रो क्याम्पभरिमै सबैभन्दा अग्रज सिनियर दाई हुनुहुन्छ उहाँ चाहिँ, एकदमै फुर्ती फार्ती एक्टिभ, सबैलाई हौसला दिने मान्छे।
राईको जिङ परेको हो त्यो होइन।
अनि हामी ट्याक्सी चढेर चाहिँ दुईवटा ट्याक्सी चेन्ज गर्ने ठाउँ पर्ने ठाउँमा दाई एक्लै दौडेर पुग्ने मान्छे, यस्तो दाई हुनुहुन्छ, एकदमै फुर्ती फार्ती एक्टिभ, साह्रै गफ मिजासले गर्नुहुन्छ,
त्यो कुरा हरेक पर्सनल एक्टिभिटी एकदम दाइदेखि इन्सपिरेसन लिनुपर्छ।
हरेक कुराहरूमा चाहिँ एकदमै अगाडि। हामी सिक्दैछौँ, हामी दाईको लाइन फलो गर्दैछौँ। आज पहिलो दिन हो तर फलो गऱ्यौँ, तर बाटोमा छोडेर हिँडिदिनु भयो, त्यसमा कुनै गुनासो छैन होइन। दाई मिठो हाँस्नु भएको छ, दाईको हाँसो देख्न सक्नुहुन्छ, बाटोमा छोडिसक्नुभयो हामीलाई।
अब
अब साँच्चीकै भन्नुपर्दा
मेरो भ्लगर भइहाल्यो, कोही रनर, कोही भर्खर के रोगी।
म 50 वर्ष पुगेँ, अहिले म 50 मा रनिङ छु। 25 वर्षको मेरो भाइहरूले अब
छिपेको 25 वर्ष भन्यो भने फेरि मान्छेले है
खोइ अब लै केटा आउँछौँ भनेको, खोइ केटाहरू आधा बाटोमा कता के गर्नु लाग्यो। जे होस् म आइपुगेको 20-25 मिनट पछाडि आइपुगेँ।
मैले यसो बिरामीलाई सम्हाल्दै दिएको दाइ, मैले चाहिँ आइपुग्यो होइन। हामी धेरै टाइम लगायो किनभने
हाम्रो नेपालमा हिमालयन रोडी चलिरहेको छ यति बेला, त्यस्तै जस्तो भएको छ। Anyway you are completing our task होइन, हाम्रो डेस्टिनी पोइन्टमा हामी आइपुग्यौँ होइन।
हामी चाहिँ कति कति स्टेप हेर्नेछ भने, कति स्टेप हिँड्नेछ भने नि हामी क्यामेरा 9000 स्टेप चाहिँ हामी हिँड्नेछ ठ्याक्कै।
9000 स्टेप हामी हिँड्यो, यहाँ आइपुग्यो।
यो यता आउँछ कि यताबाट आउँछ, अलिकति क्लियर आउँछ।
ल guys, we are finally in new place Fujairah.
ल हामी 8 किलोमिटर आइएछ,
8 kilometre,
8-9 हजार फुट स्टेप त
8 किलोमिटर।
हामी 8 किलोमिटर डिस्टेन्स चाहिँ कभर गरियो फाइनल्ली।
8 किलोमिटर।
लोड्दै पड्दै बाटोमा छोड्दै भए पनि हामी लड्न सकिएन, हामी चाहिँ कुदेर आइयो। दाइले तर हामी भिडियो खिच्दैछौँ, दाइले फोटोको पोज दिइरहनु भएको छ,
होली होली सबै हरियाली छ क्या।
मलाई को को जानु भन्दा चन्द्रको छुट्टी के अरे सुरेन्द्रको छुट्टी छ भने यो कुद्नै सक्दैन होला त भनेको होइन दाइ, कुद्छ कुद्छ भनेर ल्याएको।
तर कुद्यो होइन त,
अब के
कुद्यो, आफूले आफूलाई एप्रिसिएट गरिदिरहेको छ।
कुद्यो, तर छोरी कुद्यो
आफैलाई चाहिँ कुद्यो, अरूले कुद्यो।
होइन। पहिलोचोटि भनेको त यो त
ल
हाम्रो चाहिँ अब यहाँ भिडियो सिडियो फोटोहरू भयो, अनि हामी चाहिँ फर्किन लागेको। अब आज हाम्रो दाजु यति हो, हाम्रो यति हो दाजु।
अब अहिले डेस्टिनेसन, अब लास्ट डेस्टिनेसन यहीँ हो, अब फर्किने हो उता उता हेर्नु।
अब फर्किने बाटोमा हामी कता कता बसिन्छ भन्ने कुरा चाहिँ थाहा छैन।
यहाँनिर
जाँदै गर्दा प्लान पनि बन्दै जान्छ।
अब त्यहाँनिर चाहिँ पहिला एकदम पार्क थियो, हरियाली भएको ठाउँमा त्यहाँभित्र पार्क थियो। त्यहाँ चाहिँ कस्तो भने कार्यक्रमहरू गर्ने होइन, पिकनिक खाने यस्तो चाहिँ जस्तो प्रोग्राम थियो।
पिकनिक सिकनिक जाने हजुर,
त्यो प्रोग्राम चाहिँ अहिले अब आएन। र त्यो चाहिँ के गरेछ भने नयाँ बनाउनुको लागि होला सायद, सबै अहिले भत्काएर
सबै भत्काइरहेको रहेछ,
के पार्क गरेर दाइ त्यसलाई के
बनाउँदै रहेछ। माधव पार्क, त्यसलाई भन्छ माधव पार्क है।
माधव पार्क।
माधव पार्क चाहिँ रिकन्स्ट्रक्सन हुँदैछ होइन दाइ?
त्यो जमानाको फ्यामिली पार्क हो यहाँ आएर फ्यामिली बस्न सकिने थियो होइन।
माधव
अब त्यहाँ चाहिँ नि पार्टी सार्टी कार्यक्रमहरू, सानोतिनो कार्यक्रमहरू गर्ने स्टेजहरू, पिकनिक खाने यस्तो थियो।
पिकनिक खाने।
प्रायः प्रायः पिकनिक खाने ठाउँै त्यहाँ थियो। तर अहिले आएर चाहिँ अब त्यसलाई पिकनिक त होइन, हामी त्यो एउटा उ गरेर आएको थियौँ प्रोग्राम।
तपाईँहरू आउनुभयो कहिले यहाँ पिकनिक खान?
त्यो त वनभोज कार्यक्रम धेरै हुन्थ्यो, फ्यामिली।
फ्यामिली ड्राई पिकनिक भनौँ,
अनि त्यो एउटा तिहारको उसमा।
तिहारको बेलामा,
पहिला पहिला छुट्टीको दाइ कति वर्ष यो ठाउँ बस्नुभयो तपाईँ?
म अहिले यो यही फुजेरामा 11 वर्ष भयो।
11 वर्ष भयो।
यही फुजेरामा 11 वर्ष पुरा भयो, अब 12मा लाग्दैछ।
11 वर्ष भयो दाइ।
यही
11 वर्षमा के परिवर्तन दाइ?
धेरै कुरा भएछ,
परिवर्तन त धेरै परिवर्तन धेरै छ नि त। यो हामी आउँदाखेरि यति साह्रो घरहरू नै ठुल्ठुलो, अब त्यस्तो विकासहरू थिएन, बाटाघाटा धेरैवटा चेन्ज भयो।
विकास थिएन,
यहाँ पनि अहिले आएर यो रेलहरू आउनु थाल्यो होइन। अब जस्तो कि यहाँ हरेक कुराहरू पार्कहरूदेखि लिएर हरेक चेन्ज त त्यसै आइहाल्छ नि।
रेलवे
अब सुविधा अब त्यो त त्यसै
गाडीको सुविधादेखि
नेचरको हिसाबले नि यसलाई अलिकति राम्रै होला दाइ, यो यस्तो ठाउँमा यतिको होइन
अब यस्तो यो चाहिँ के अरे अरूको ठाउँमा यस्तो हरियाली, यो हरियाली।
हरियाली यार, अनएक्सपेक्टेड क्या। त्यो मान्छेहरूले यो ठाउँलाई चाहिँ खासै भन्दैन के, किनभने यो छैन क्या, भित्रभित्र हेऱ्यो भने यस्तो हरियाली छ कि यता होइन, हावा यस्तो सरर ल, यसको फिल के भन्ने अब यो एकदम हावा सरर आइरहेछ। हामी चाहिँ अब यसै गरी
साँच्चीकै भएछ, खुट्टा खच्चम
इन्फर्मेटिभ भिडियोहरू। हाम्रो दाइ पनि आउँदै हुनुहुन्छ है। हामी फर्किँदैछौँ अब यो ठाउँको लागि चाहिँ यस्तै हो आजको लागि। अब भिडियोमै रमाउनु पर्ला।
ठिक छ। तर अनि
हामी घुमेर चाहिँ गफ गर्दै गफ गर्दै फर्किँदैछौँ। आज छुट्टीको दिन यस्तै भयो, कहिलेकाहीँ घुमिराख्नुपर्छ। दाजु यो कति दिनमा अब कति महिना लाग्ला यो बन्नु भनिदिनु त, यो ठाउँको हिसाबले
यो यसै भन्नु सक्दैन, यसको बारेमा चाहिँ केही गर्दैन।
थाहा छैन, मतलब यो यहाँको डेभलपमेन्टको हिसाबले हुन्छ नि, यहाँ कति चाहिँ छिटो विकास गर्छ भन्ने कुरा हुन्छ नि त एउटा।
त्यस्तो त त्यो त त्यसको लागि त अब यिनीहरूले बनाउन चाह्यो भने 6 महिना तयार गरी
6 महिनाभित्र त्यही त है, सबै आर्टिफिसियल रुख लिएर, आर्टिफिसियल भन्दा नि रुखै सार्छ नि त यिनीहरूले।
यहाँ त त्यस्तो सिस्टमहरू छ होइन।
यो रुखै यहाँको यो रुख सायद अब भोलि चाहिँ यहाँको उठाएर यहाँभित्र सारिदिन्छ क्या, यस्तो छ, यत्तिको चाहिँ छ होइन।
यता लिएर
त्यसको हिसाबले प्लान्टेसनको हिसाबले बबालै छ क्या, एकदम फास्ट हुन्छ। त्यही भएर भन्न सकिँदैन आज एक महिना पछाडि 6 महिना पछाडि होइन त।
यहाँ त अब यो बनाउनु चाह्यो भने 6 महिनाभित्रमै सबै
त्यो अब अम्ब्रेला बिचको हिसाब गरौँ न त्यो होइन, म 18-19मा थिएँ यहीँ, 19-20मा थिएँ, त्यति बेला भर्खर बन्दै थियो त्यो होइन। अब अहिले त्यहाँको स्वरूप अर्कै छ क्या, त्यो मान्छेले चाहिँ त्यति बेला हेर्नेले चाहिँ अहिले चाहिँ त्यो विश्वासै गर्नु मान्दैन क्या, त्यो त्यस्तो छ त्यो।
पानी पिरो
जाँदा चाहिँ हाम्रो दाइ हुनुहुन्थेन, अहिले फर्किँदा दाइ पनि भेट भयो, दाइले माथिबाट लिएर आयौँ।
दाइ पहाडतिर चढ्ने बानी, गाउँघरतिर पहाड चढेको ठ्याक्क पहाड देख्नै हुँदैन, चढिहाल्नु पहाडमा।
हाम्रो त अनि यस्तै हो नि त यार, घर गाउँ होइन दाइ, पहाड हो नि यार, हामीलाई त एकदम रमाइलो लाग्छ।
आउँदाखेरि चाहिँ
आउँदाखेरि भेटेन, जाँदाखेरि सँगै। दाजु एकदम खुसी हुनुभयो दाइ।
अनि यस्तो आनन्द हेर त
10 बजी यति शीतल है दाइ।
10:30 जे खाए पनि पच्छ होइन।
झिङ्गे अमिलो खाने बेला भयो भाइ।
यो होला तितौरा चाहिँ होइन।
हाँ, तितौरा खाने बेला भइसक्यो तिम्रो?
होइन, अमिलो खायो अनि टक्क पानी खायो भने रगत अलिकति बढ्छ होइन।
अँ,
प्रेसर लो भएको मान्छेलाई अमिलो पिरो खानुपर्छ।
नास्ता केही छ दाजु?
छ कि मोमो चाउमिन खानुहुन्छ?
मोमो चाउमिनभन्दा बाहेक अरू त्यो त अहिले
ए तिमीले खानु
अरू के खान्छ?
यो
रोटीसोटी त छैन होला होइन? लेमन टी कस्तो छ छेत्री? ठिक छ, भर्खर चाहेको? थकाली ल, थकाली स्पेसल। छेत्री के छ थकाली कस्तो छ?
हामी
टाइम छ त आधी आधी भइसकेको छ मेरो त यार। के दाइ दही सुकुटी चाहिँ खानु भयो भने यता ल्याउनु ल।
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर एक का कमीना है। छी छी छी, आंखें देखो, नीयत में खोट साफ नजर आता है, हवस से भरी हुई।
कस्तो भयो आज ट्रिप सुरेन्द्र?
कहाँको थियो र?
आज ट्रिप कस्तो भनेको पुरा
ए कस्तो भने भिडियो मैले यस्तो गर्थेँ दाइ, दिएको त फेरि खिचिदिरहेको छ फेरि।
ट्रिप कस्तो भयो सुरेन्द्र?
बबाल दामी दामी मजा आयो होइन। फर्किँदा पनि म त दौडेर पो भाग्ने चक्करमा थिएँ होइन, सोच थियो म त होइन।
भाग्ने भाग्छ भनेर आउने भनेको। जो चाहिँ पुग्न सक्ने दिएन, फेरि फर्किँदा दौडिने।
होइन हिँडेर त म हिँडिन्थेँ।